बाँकी जीवन देशका लागि भनेर खट्नुभएका केन्द्रीय संयोजकज्यू, डायसमा आसीन मान्यजनहरू र यहाँ उपस्थित सबै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म 2-3 मिनट मात्रै केही कुराहरू यहाँ राख्छु। राति सुतेर बिहान उठ्ने बेलामा पत्रिकामा चाहिँ देशको सीमा स्तम्भ बगाएर लगेको पढ्न पाइन्छ। हामी कुन अवस्थामा छौँ भन्ने समस्याको पहिचान नगरेर समस्याको निदान हुँदैन। सीमा अतिक्रमण हुने त सामान्य जस्तो भइसक्यो। हामीले खाने खाद्यान्नमा विषादी छ भन्ने पहिचान भइसकेपछि त्यस्तो विषादी चाहिँ परीक्षण नगर्नु है भनेर परिपत्र हुन्छ। स्वास्थ्य उपचार नागरिकको लागि यहाँ व्यवस्था छैन। तपाईँ माथिल्लो ओहदामा हुनुहुन्छ, सिङ्गापुर जानुहोस्, विदेश जानुहोस्, तर नागरिकको लागि कहाँ त त्यो व्यवस्था छैन। मैले यी सबै चिजहरू देख्दा भोग्दा समस्याग्रस्त हुँदाखेरि पनि परिवर्तनको लागि आवाज उठाउने मनमा इच्छा भएर पनि परिवर्तनको विकल्प भएन। किनभने हरेक दलले के गर्दै गयो भने म अस्तिको पल्ट प्रधानमन्त्री भए, प्रत्येक दलमा हेर्नुहोस् है, मैले घुस पनि खाएँ, भुँडी पनि भरेँ, तर म अर्कोचोटि फेरि प्रधानमन्त्री हुन चाहन्छु भन्नेहरू नै प्रत्येक दलका शीर्षस्थ नेताहरू हुन्। अब तपाईँ चाहे त्यो एमाले, चाहे त्यो काङ्ग्रेस, चाहे त्यो अर्को के पार्टी, जहाँ जहाँ हाल्नुहोस्, प्रत्येकमा विषयवस्तु के छ भने एकचोटि मैले सरकारको नेतृत्व गरिसकेँ, म असफल भएँ, मलाई फेरि भोट हाल्नुहोस्, पुनः म नेतृत्व गर्छु भन्ने बाहेकको विकल्पमा हामी छैनौँ। अब यही परिस्थितिमा रहिरहने कि एक पाइला आँट गरेर अगाडि बढ्ने विषय यति हो। दण्डहीनता बढिरहेको छ, सहेर बस्ने कि विरोध गर्ने? धर्म संस्कृति परम्परा मासिँदै गएको छ, सहेर बस्ने कि विरोध गर्ने? विषय यति हो। त्यस कारणले सबैले के भन्यौँ भने यो त गलत भयो, तर कहाँ भन्यौँ? घरमा बसेर भन्यौँ। कहाँ भन्यौँ? साथीसँग कुरा गर्दा भन्यौँ, चिया पसलमा गएर कुरा गरेर भन्यौँ। हामी जबसम्म एकत्रित हुँदैनौँ तबसम्म चाहिँ गुड राम्रो पाटो चाहिँ दबेर बस्नुपर्ने, दानवत्व इभिलले चाहिँ शासन गर्नुपर्ने, यस्तो पनि हुन्छ कहीँ? हामी गुज्रिएको अवस्था के हो भने हामीलाई इभिल तत्त्वले शासन गरिरहेको छ र नागरिकहरू बेसहारा बेआवाज भएर दबिएर बस्न बाध्य भएका छन्। यस्तो त कहीँ पनि हुँदैन। सबैलाई थाहा छ कि यो गलत भइरहेको छ, सबैले यसको विरोध गरिरहेका छन्, तर निकासको लागि कसैले पनि एक पाइला अगाडि बढाउन आँट गरेको छैन। कारण मेरो समय छैन, कतिपयको कारण अब कसलाई विश्वास गर्ने, कतिपयको कारण तिमी गर न म समर्थन गर्छु। यसरी विभिन्न बहानामा हामी पछाडि बस्दै गयौँ भने आफ्नो पालामा परिवर्तन देख्न पाइँदैन। त्यस कारणले परिवर्तन मेरै पालामा मात्रैले पुग्दैन, परिवर्तन मैबाट भन्ने अभियानले अगाडि बढ्नुपर्छ र देशमा ती परिवर्तन ल्याउनका लागि खास खास विषयवस्तुहरूमा संरक्षण हुनुपर्छ भनेर मातृभूमिका लागि नेपाली अभियान सुरु गरेको हो। एउटा सनातन वैदिक हिन्दू राष्ट्र जुन संयोजकज्यूले निवेदन गर्नुभयो अघि, त्यसमा म थप चर्चा गर्दैन। अर्को के हो त भन्दा महँगो, उत्याउलो, खर्चिलो, लुटेर खाने सङ्घीयता पनि यो देशलाई चाहिँदैन। अहिले संसारमा 28वटा देशहरूमा सङ्घीयता छन्। झ्वाट्ट हेर्दा हामीलाई के लाग्न सक्छ भने ओहो कुनै कुनै देश त सङ्घीय भए पनि विकास भएको छ नि, जस्तो अमेरिका छ भन्ने मनमा आउला। हामीले यसको प्रकृतिलाई छुट्याएर हेर्नुपर्छ। दुई प्रकारका सङ्घीय मुलुकहरू रहेछन्। एउटा चाहिँ टुक्रा टुक्रा बनेर बसेका जोडिएर सङ्घमा आए, जस्तो अमेरिका। अमेरिका 1776 4 जुलाईमा स्वतन्त्र हुने बेलामा त्यतिखेर 13वटा टुक्रा राज्यहरू थिए। बेलायतको विरुद्धमा लड्न उनीहरू शक्ति चाहिन्थ्यो, एकत्रित हुनुपर्ने थियो। त्यसरी टुक्रिएर एकजुटमा आएर सङ्घ बने।
यसरी जोडिएर सङ्घ बन्नेको नियति अर्कै छ, अर्को छ तोडिएर सङ्घमा गएकाहरू। हामी एक देश अहिले तोडिएर जान खोज्दैछौँ। हाम्रो नियति कस्तो हो भने जस्तो इथियोपियाको छ, जस्तो रुवान्डाको छ, एउटा मात्रै पनि मलाई तपाईँ उदाहरण दिनुहोस् जहाँ एकात्मक राज्यमा भएको राज्य व्यवस्थालाई टुक्रा पारेर सङ्घीयतामा लगेर त्यस्तो देशले विकास गरेको छ भन्ने एउटा पनि दृष्टान्त संसारमा छैन। अनि त्यो बाटो हामी हिँड्नुपर्ने, त्यो बाटोमा नेताले हामीलाई डोराउनु पर्ने, अनि हामी विकल्पहीन भएर तिनैलाई मतदान गरेर तिनकै पछाडि लाग्नुपर्ने। यस्तो दरिद्रता, मानसिक दासता र सोचको मनज्ञताबाट नेपाली अब चल्न सक्दैन। यो चिजको हामीले विरोध गर्नुपर्छ र जहाँ छौँ त्यहीँ विरोध गर्नुपर्छ। तिमीले विरोध गर्दैौ म समर्थन गर्छु भन्ने कायर नेपाली होइन। त्यसकारणले तपाईँले अहिले जुन माटो लगाउनु भयो, यहाँ वीरताको चिनो छ त्यो माटोमा। त्यो सिन्धुली गढीको माटो हो जहाँ हाम्रो पुर्खाको वीरता झल्किन्छ र हामी वीर हौँ भन्ने यहाँबाट हामीले सुरु गरेको छौँ। हामीले लगाएको माटोमा मुक्तिनाथ छ। अब हामी यी विदेशी दलाली नेताबाट मुक्ति चाहन्छौँ। हामीले राष्ट्रिय स्वाधीनता जोगाउनको लागि मुक्ति चाहिन्छ भनेर अगाडि बढ्यौँ, तर कसरी? शान्तिपूर्वक तौरले। त्यस कारणले हामीले बुद्ध भूमिको माटो पनि यहाँ जोडेका छौँ। अत मैले मेरो निवेदन यहाँ टुङ्ग्याएँ। कुरा यति हो, गलत भइरहेको छ भन्ने जानेर पनि त्यसलाई सहेर बस्नुहुन्छ भने आज तपाईँ मात्र पीडित हुने होइन, पछि तपाईँको सन्तति सन्तति हुँदै देशै सकिन्छ। कुनै एउटा त्यस्तो देश छ संसारमा जहाँ खोलाले देशका सीमा स्तम्भहरू बगाएर लान्छ, तैपनि नागरिक चुप लाएर बस्छ। अतिको पनि अति हो यो। हिन्दू धर्म, संस्कृति, परम्परा, भाषा, वेशभूषा, सिमाना सबै सकिसक्यो, गलत हो भनेर अझै पनि कोठाभित्र बसेर भन्ने हो भने यो चाहिँ हाम्रै कारणले गर्दाखेरि देशको अधोगति भयो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अत एकजुट भएर लागौँ, देशको लागि सबैले एकचोटि भनौँ जय मातृभूमि।